हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडि हामीले यस 10,000 प्रश्न उत्तरको भाग 1, 2, 3 प्रस्तुत गरिसकेका छौँ र आजदेखि हामी कन्टिन्यू फेरि यस भागलाई अगाडि बढाउने क्रममा आज हामी 90बाट 190बाट प्रश्न उत्तर सुरु गर्न लागिरहेका छौँ। साथीहरू, ढिला नगरी सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1मा रहेको छ, सरी 190मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर गाउँपालिका, यो चाहिँ जुन चाहिँ बारा जिल्लामा रहेको छ परवानीपुर, जसको क्षेत्रफल 15.48 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, अर्थात् 192 नम्बरमा रहेको छ, 91 नम्बरमा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज उपमहानगरपालिका बाँके, जसको क्षेत्रफल 85.94 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी 192मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? भक्तपुर नगरपालिका भक्तपुरमा रहेको छ, जुन चाहिँ 6.86 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी ललितपुर महानगर, त्यसै गरी हो भने सबैभन्दा सानो महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका, जसको क्षेत्रफल 36.12 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी 193 नम्बरमा रहेको छ, जनसङ्ख्या को आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? ठुलोभेरी नगरपालिका डोल्पा। त्यसै गरी जनसङ्ख्याको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? जितपुर सिमरा उपमहानगरपालिका बारा। त्यसै गरी 95 नम्बरमा रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? विराटनगर महानगरपालिका मोरङ। र त्यसै गरी 196 नम्बरमा रहेको छ, धेरै जिल्लामा एकै नाम भएको गाउँपालिका कुन हो? दुधकोशी गाउँपालिका, यो चाहिँ 4वटा जिल्लामा रहेको छ। त्यसै गरी 197मा रहेको छ, कालीगण्डकी गाउँपालिका कुन जिल्लामा पर्दछ? स्याङ्जा र गुल्मी जिल्लामा पर्दछ। त्यसै गरी शुक्लगण्डकी नगरपालिका कहाँ पर्छ? यो चाहिँ तनहुँ जिल्लामा पर्छ। त्यसै गरी 179 नम्बरमा रहेको छ, सबैभन्दा पुरानो नगरपालिका कुन हो? ललितपुर नगरपालिका, जुन चाहिँ 1995 सालमा स्थापना भएको थियो। 1975 सालमा स्थापना भएको ललितपुर नगरपालिका हाल महानगरपालिका बनिसकेको छ। त्यसै गरी 200 नम्बरमा रहेको छ, महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग बाँकेको पुस्मा हो भने होचो भाग कुन हो? इटहरी सुनसरीमा रहेको छ। त्यसै गरी 201 नम्बरमा रहेको छ, महेन्द्र राजमार्गको सबैभन्दा धेरै छोएको, महेन्द्र राजमार्गको सबैभन्दा बढी छोएको भाग बाँकेको बाँके जिल्ला हो भने, सरी बाँकेको पुस्मा बाँके जिल्ला हो भने कम छोएको जिल्ला अर्घाखाँची। सबभन्दा अगाडि चाहिँ योभन्दा बाँकेभन्दा अगाडि चाहिँ पहिले नवलपरासी रहेको थियो, तर आज अहिले चाहिँ नवलपरासी टुक्रिसकेपछि बाँकेको भाग नै अर्घाखाँची सरी सबैभन्दा बढी छोएको जिल्ला रहेको छ महेन्द्र राजमार्गले। त्यसै गरी नयाँ मुलुक भनेर कुन जिल्ला, कुन कुन स्थानलाई जनाउँछ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। त्यसै गरी 203 नम्बरमा रहेको छ, जनयुद्ध सङ्ग्रहालय कुन ठाउँमा निर्माण भएको छ? रुकुमको चुम्बाङ। त्यसै गरी कन्जोसोम पदमार्ग कुन जिल्लामा रहेको छ? यो चाहिँ ललितपुर जिल्लाको सुदूर दक्षिण क्षेत्रमा। त्यसै गरी 305मा रहेको छ, काओलिन भनेको के हो? शुद्ध सेतो माटो। त्यसै गरी 306मा रहेको छ, गोलफुले गुफा, गोलफुले ओडार पनि भनिन्छ, जुन चाहिँ कुन जिल्लामा रहेको छ? यो चाहिँ गुल्मी रुरु गाउँपालिकामा, गुल्मीको रुरु गाउँपालिकामा एकमा भटकुवा गुल्मीमा रहेको छ। त्यसै गरी 307 नम्बरमा रहेको छ, कुन हिमालय क्षेत्रलाई वृष्टि छाया क्षेत्र पनि भनिन्छ? भित्री हिमाललाई। त्यसै गरी किल्ला र पर्खालभित्र रहेर भनी किल्ला वा पर्खालभित्रको सहर भनी कुन ठाउँलाई चिनिन्छ? लोमाङथाङ मुस्ताङ।
त्यसै गरी सबैभन्दा सानो टापु कहाँ रहेको छ? गोबरगट्ठा कोशी नदीको निर्मित सप्तरीमा रहेको छ। नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको थियो? इलामबाट भएको थियो 1920मा। साथीहरू, आज हामीले 310 सम्म प्रस्तुत गर्यौं र अघिल्लो भिडियोमा 310 भन्दा पछाडिका प्रश्नोत्तर हामी लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्न भने नबिर्सिनुहोला। हामीले प्रत्येक जिल्लाको सूत्रबद्ध रूपमा गीती तरिकाले वा कवितामय तरिकाले पनि भिडियोहरू प्रस्तुत गर्दै गरेका छौँ र त्यसै गरी आइक्यूका भिडियोहरू पनि प्रस्तुत गर्दै आएका छौँ। त्यसैले यस च्यानलबाट एउटा प्याकेजमा हामीले लोकसेवा तयारीलाई प्रस्तुति गर्ने प्रयास गरेका छौँ। त्यसलाई मनन गरेर कृपया हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति भन्दै आजको प्रस्तुत यस भिडियोबाट म प्रस्तुता बिदा चाहन्छु। हस्त, धन्यवाद।